मलाई चाहिँ फेरि नमनपर्ने फ्लाइटको टिकट परेको छ हैन। गाइसहरू देख्न सक्नुहुन्छ है, हामी चाहिँ यहाँबाटै उड्नुपर्ने छ हैन, यहाँबाटै टेकअप हुनुपर्ने छ। गाइसहरू यहाँ चाहिँ के भन्छ गेट नम्बर चेन्ज भएको छ। पहिला चाहिँ 18 भन्यो, पछाडि फेरि 41मा, अनि फेरि अहिले 35 भन्यो हैन। अन्त अहिले फेरि लास्टमा 41मै बोलाउँदैछ। तपाईँहरूले चाहिँ स्पाइसजेटको चाहिँ कहिले टिकट नगर्नु, यस्तो बेकार हुँदो रहेछ, यति बेकार हैन, यस्तो घिनलाग्दो छ यसको सर्भिसहरू, यस्तो घिनलाग्दो चाहिँ। म त्यही भएर कहिले मलाई यो स्पाइसजेट भन्ने बित्तिकै हिजो पनि मलाई कस्तो लागेको थियो, म चाहिँ मजबुरीले गएको र मात्रै कि साथीहरू, नत्र त यस्तो घन्टा जस्तो म कहिले पनि कट गर्दैन थिएँ यस्तो टिकट। साथीहरू म चाहिँ बसबाट झर्न आँटेको छु, देख्न सक्नुहुन्छ। यो फ्लाइटमा चाहिँ तपाईँहरू कहिले पनि नचढ्नु होला, देख्न सक्नुहुन्छ। यो स्पाइसजेट चाहिँ यस्तो घिनलाग्दो हुन्छ नि, यसको सर्भिस एकदमै घिनलाग्दो छ। Hi guys, welcome back to my YouTube channel सेवाले जले जय मसी। आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ मैले भिडियो स्टार्ट कहाँदेखि गर्दैछु भन्दाखेरि चाहिँ गाइस म चाहिँ एयरपोर्टबाट गर्दैछु है। म चाहिँ जाँदैछु साथीहरू कहाँ भन्दाखेरि म चाहिँ घर जाँदैछु है। यो पालि चाहिँ अलमोस्ट सबै गइसकिसकेँ यहाँबाट, अनि म पनि जाँदैछु साथीहरू भोटको लागि गएको, हामी चाहिँ भोट दिनुको लागि यहाँ अब भोट दिनु चाहिँ जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ एयरपोर्टभित्र पनि म पसिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ है। अन्त यो पालिको मेरो के भन्छ टिकट चाहिँ एकदमै धेरै एक्सपेन्सिभ परेको छ मलाई दिल्ली टु बागडोग्राको लागि होइन। अन्त किन भन्दाखेरि चाहिँ मैले चाहिँ हिजो मात्रै गरेको र अब धेरै अगाडि गरेको थिएँ मैले के भन्छ टिकट, त्यतिखेर सस्तो थियो। तर त्यो टाइममा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब हाम्रो भोटको के भन्छ डेट फिक्सै भएको थिएन। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले क्यान्सल गर्नु पऱ्यो होइन। पछाडि चाहिँ डेट फिक्स भएपछि अगाडि काटेको थिएँ नि त 8 तारिककै, अन्त 8 तारिक गयो भने एकदमै छिटो हुन्छ। यसपालिको टिकट चाहिँ यति साह्रो महँगो परेछ साथीहरू, आमा मेरो लाइफमा फर्स्ट टाइम होला यति साह्रो महँगो फ्लाइटको टिकट गरेको, त्यही पनि स्पाइसजेटको। आमामा योपालि त भोटले गर्नु गरेको छ साथीहरू। अन्त फेरि म इमर्जेन्सी गएको, अस्ति म जान्छु भनेर सोचिरहेको थिएँ, तर अब मैले के भन्छ टाइम पनि पाएको थिइनँ। गाइसहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ एयरपोर्टभित्र। अन्त मैले चाहिँ टिकट अस्ति क्यान्सल गर्नुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यो पालि चाहिँ मैले छिट्टो कट गरेको थिएँ टिकट, अन्त त्यही भएर चाहिँ मैले यो पालि चाहिँ अब अगाडि त जानु भएन नि त होइन। अन्त पछाडि चाहिँ फेरि भोटको पनि डेट फिक्स गरिदियो नि त होइन, त्यही भएर चाहिँ क्यान्सल गरेको गाइसहरू। अन्त देख्न सक्नुहुन्छ एयरपोर्टभित्र चाहिँ यस्तो छ, तपाईँहरूलाई मैले चाहिँ देखाउँदै देखाउँदै जाँदैछु, म चाहिँ घुम्दै घुम्दै जाँदैछु है, तपाईँहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। यसपालिको टिकट पनि महँगो पर्यो, ट्रेन मलाई के भन्छ मलाई यसपालिको टिकट पनि महँगो पर्यो। अनि मलाई चाहिँ फेरि नमनपर्ने फ्लाइटको टिकट परेको छ होइन। स्पाइसजेट मलाई मनै पर्दैन, स्पाइसजेट परेको छ। अन्त अर्को कुरा फेरि के भयो भन्दाखेरि पानी पनि छुट्यो यार, मेरो त ब्यागमै छोड्यो मैले त। साथीहरू मलाई चाहिँ निन्द्रा लागेर हिँड्दा हिँड्दै सुत्ने बेला भएको छ फेरि हो। अस्तिको दिन पनि म राम्रो सुत्न पाइनँ नानी रोएर हो। अन्त हिजो पनि हस्पिटल बसेँ आन्टीहरूसँग रातभरि, त्यही भएर नसुतेर निन्द्रा लागेर फेसै कस्तो भइरहेछ हौ मेरो। यो टर्मिनल 1 त कस्तो अल्छी लाग्दो छ हौ एयरपोर्ट पनि, यहाँ देख्न सक्नुहुन्छ। हिँड्दा हिँड्दा हत्तु भइसक्छ कि यहाँ। हेलो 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 भन्छ उल्टा, उताबाट आउने मान्छेले मलाई हेलो भन्दै हात हल्लाउँछ। कसरी जान्नु मैले भन्नु त गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ है, हामी चाहिँ यहाँबाटै उड्नुपर्ने छ होइन, यहाँबाटै टेकअप हुनुपर्ने छ र यहाँ चाहिँ आउँदैछ पनि है। यहाँ यो चाहिँ टर्मिनल 1 हो साथीहरू, देख्न सक्नुहुन्छ है। म आज बोल्नु पनि सकेको छुइनँ, मलाई यस्तो निन्द्राले चेपिरहेको छ नि गाइजहरू। एयरपोर्ट आइपुग्ने बित्तिकै मलाई चाहिँ सुत्नु मन परिरहेको छ होइन। सुतौँ भने पनि कसरी सुत्नु एक्लै होइन। यहाँ देख्न सक्नुहुन्छ सबै वेटिङमा छ गाइजहरू। मेरो चाहिँ यो हो गेट नम्बर होइन, तर अहिले चाहिँ कति के के चेन्ज भएको छ, चेन्ज भएको रहेछ होइन। मलाई चाहिँ पुरा रिस उठ्यो होइन। म यहाँ आइपुगेर चाहिँ होइन, मैले यहाँनिर चेक गरेको फेरि होइन, पहिल्यै यहाँनिर चाहिँ लेखेको छ नि त 18 होइन, अन्त परपर पनि 18मै जानु भनेको छ नि त होइन। अन्त लास्ट टाइममा चाहिँ यहाँ आइपुगेर चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ 41 गेटमा जानु अरे। अब मलाई यति टाइम लाग्छ, म छु 18मा, अन्त म अगाडि गएर 2 नम्बर गेटबाट चाहिँ फेरि डाउन जानुपर्छ। यस्तो सताउँछ नि एयरपोर्टमा पनि निन्द्रा लागेको बेलामा। दिमाग त के गर्नु साथीहरू, म त यत्तिकै निदाउनु मन लागिसकिसक्यो मलाई चाहिँ। त्यसै आँखा मेरो सानसानो, झन् आँखै बन्द भइसक्यो मेरो आज। गाइसहरू देख्न सक्नुहुन्छ, म चाहिँ हिँड्दै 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 जाँदैछु अगाडि। म चाहिँ 41 गेटमा पुग्नुपर्ने छ र म पहिला चाहिँ 18 गेटमा थिएँ नि त होइन। अन्त म गेटमा आइपुगेँ होइन, अन्त फेरि म चाहिँ जानुपर्ने भयो। फेरि अहिले चेन्ज भएको छ अरे, भित्र आएर रुल्स चेन्ज। यस्ता पनि हुन्छ। निन्द्रा लागेको बेला, निन्द्रा नलागेको भए नि हुन्थ्यो नि। कस्तो चाहिँ गाइसहरू, हिँड्दा हिँड्दा म निदाउनु आँटेको छु भनौँ न। 2 नम्बर गेट देख्नु सक्नुहुँदैछ साथीहरू, ऊ पर तपाईँहरूले देख्नु सक्नु भएको छ कि देख्नु भएको छैन, मैले चाहिँ देख्दैछु। धन्नले म अलिकति छिटो आएको थिएँ र साथीहरू, म अलिकति ढिलो आउनु, म ठिक टाइममा आउनु हो भने नि आज चाहिँ म छुटिन्थेँ, बाहिर आउँछु, यही हुँदैन हो, यही भएको थिएन, स्क्यान नै भएको थिएन, फेरि गएर अफिसमा बनाएर आएको। त्यही भएर मान्छेले चाहिँ तपाईँहरूको 3 घन्टा चाहिँ लिएर चल्नुहोस् है। तपाईँहरूले चाहिँ 1 घन्टा 1.5 घन्टामा तपाईँहरू ए पुग्छ भइहाल्छ भन्ने हिसाबले चाहिँ कहिले पनि नपुग्नु, नहिँड्नु होला त्यसरी। आज चाहिँ मेरो भइरहेको छ, यस्तो बितिराखेको छ। म अघि चाहिँ यता माथि साथीहरू, म चाहिँ अहिले डाउनमा जाँदैछु। अझै पनि दिमाग खराब, खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा हिँड्दा। आज त बोल्नु मन परेको छैन अन्त मलाई, हेर्नु आँखाहरू मेरो। गाइसहरू यहाँ चाहिँ के भन्छ, गेट नम्बर चेन्ज भएको भएकै छ। पहिला चाहिँ 18 भन्यो, पछाडि फेरि 41मा, अनि फेरि अहिले 35 भन्यो होइन, अन्त अहिले फेरि लास्टमा 41मै बोलाउँदैछ। तपाईँहरूले चाहिँ स्पाइसजेटको चाहिँ कहिले टिकट नगर्नु, यस्तो बेकार हुँदो रहेछ, यति बेकार होइन, यस्तो घिनलाग्दो छ त्यसको सर्भिसहरू, यस्तो घिनलाग्दो चाहिँ। म त्यही भएर कहिले मलाई यो स्पाइसजेट भन्ने बित्तिकै हिजो पनि मलाई कस्तो लागेको थियो, म चाहिँ मजबुरीले गएको र मात्रै कि साथीहरू, नत्र त यस्तो घन्टा जस्तो म कहिले पनि कट गर्दैन थिएँ यस्तो टिकट। यस्तो पनि हुन्छ, घरि यहाँ भन्छ, घरि उहाँ भन्छ, घरि ऊ माथि भन्छ, आम्मामा, मान्छेलाई परेसान गरेको। अब फेरि बसमा चढेर जानुपर्ने साथीहरू, फ्लाइटमा चढ्नुको लागि चाहिँ है। साथीहरू, म चाहिँ बसबाट झर्न आँटेको छु, देख्न सक्नुहुन्छ। यो फ्लाइटमा चाहिँ तपाईँहरू कहिले पनि नचढ्नु होला, देख्न सक्नुहुन्छ। यो स्पाइसजेट चाहिँ यस्तो घिनलाग्दो हुन्छ नि, यसको सर्भिस चाहिँ एकदमै घिनलाग्दो छ। मेरो चाहिँ एउटा मजबुरी थियो र मात्रै हो कि आएको, नत्र चाहिँ यो चाहिँ एकदमै बेकार छ यो फ्लाइट चाहिँ। स्पाइसजेटको सर्भिस चाहिँ जिरो छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ बिजोग हाम्रो। लेट भइसकिसक्यो, 30 मिनट्स लेट भइसकिसक्यो। अब कति अझै लेट हुने हो, अब त्यहाँ चढ्दा बस्दा झन् कति लेट गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ टर्मिनल 1 को एयरपोर्ट यहाँ देख्न सक्नुहुन्छ है। यो स्पाइसजेटमा चाहिँ प्लिज गाइस तपाईँहरू चाहिँ नचढिदिनु होला। यसको सर्भिस चाहिँ यस्तो घिनलाग्दो छ नि, सालाहरूले हामीलाई तिनवटा गेट नम्बरमा कुदाएको कुदाएको गरे त्यहाँभित्र पनि होइन। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एयर एक्सप्रेस पिकअप हुन आँटेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यही बसमा आएको हामी साथीहरू। साथीहरू, हामी चाहिँ बागडोग्रा आइपुगेर पनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, लगेजको लागि वेट गरिराखेको छ, आएकै छैन। भर्खर उत्रेको। कस्तो सुतेर साथीहरू, म एकताल पनि उठेन, मैले भिडियो पनि बनाएको। हिजो फ्लाइटमा चढिसकेपछि चाहिँ मेरो फेसको गल्ती होइन, कस्तो चाहिँ सुत्यो होला गाइस, निन्द्रा लागेको थियो मलाई। ओके साथीहरू, अब हामी चाहिँ आज घर जाने भएको छ। मेरो साथीहरू चाहिँ गाडीमा छ, बसमा, म यताबाट बसमा आएको। अब अलिकति साथीहरूलाई वेट गरिरहेको छु र म जाँदैछु। साथीहरू, म चाहिँ बागडोग्राबाट पनि आइपुगेर पनि म चाहिँ सिलगढी आइपुगिराखेको छु साथीहरू। म चाहिँ यहाँ साथीहरूलाई वेट गरिराखेको छु है। मेरो साथीहरू चाहिँ बसमा आएको थियो, उनीहरूभन्दा चाहिँ म अगाडि आइपुगेँ, किनभने उनीहरू त अस्ति नै हिँडेको थियो, अस्तिको दिन। अन्त म चाहिँ यहाँनिर फ्लाइटमा आएको थिएँ, अन्त फेरि आजै घर जाने अरे नि तिनीहरू। म चाहिँ सोचेको थिएँ यहाँ दिदीकोमा बस्छु सिलगढी भनेर सोचिरहेको थिएँ, अब रात परिसक्यो, अन्त घरै जाने अरे नि त। अनि त्यही भएर मैले उनीहरूलाई वेट गरिराखेको छु गाइसहरू। अहिले म आएपछि भेटाउने छु तपाईँहरूलाई पनि। ओके, अब जानै पर्यो, उनीहरू जान्छ भनेको म पनि जान्छु, के गर्नु, म भोलि एक्लै है, अल्छी लाग्छ मलाई नि, त्यही भएर म पनि जान्छु साथीहरू। यहाँ बसेको गाडी यो बाटो आउँछ नि त, त्यही भएर म यहाँ वेट गरिराखेको छु। साथीहरू, मैले चाहिँ मेरो साथीहरूलाई भेटिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ घर, यहाँ हुनुहुन्छ दादा। अब चाहिँ हामी सबैजना जाँदैछौँ घरतर्फ, रात पऱ्यो धेरै। र साथीहरू, म भिडियो पनि यहीँ एन्ड गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला।